नमस्ते म्याम, नमस्ते।
नमस्ते सर।
के छ, तातो आइरहेको छ?
मजाले बाफ आइरहेछ सर, मजाले एकदम आनन्द आइरहेछ।
ए। हजुर हजुर।
थेरापी पनि गऱ्यौँ, अहिले स्टिम बाथ पनि लिइरहेको छु।
हजुर हजुर।
मलाई अलिक शरीर कर्कर दुखिरहेको थियो चिसोले, त्यसले गर्दा बाफ लिँदैछु। एकदम राम्रो रहेछ सर, खुसी लाग्यो, धन्यवाद हजुरलाई। हजुरहरू कोही अरूलाई मलाई जस्तै गर्ने आउनु होला, राम्रो ठाउँ रहेछ यहाँ सरको थेरापी।
ए, हजुरलाई मन पर्यो?
मलाई राम्रो लाग्यो।
ए, अरूलाई पनि बोलाउँदै हुनुहुन्छ त? ओहो, हजुरलाई साह्रै मन पर्यो क्या?
एकदम राम्रो लाग्यो, एकदमै राम्रो छ।
ए। Thank you so much, thank you.
मलाई जस्तै गाह्रो भएर सर्दी लागिरहेछ, रुगा खोकी, जिउ कर्कर दुखेछ भने सर कहाँ आएर थेरापी लिनु, त्यसपछि स्टिम बाथ लिनु सर, एकदमै खुसी लाग्यो, राम्रो रहेछ। हजुरहरू पनि आउनु होला, एकचोटि भिजिट गर्ने मौका दिनु हाम्रो सरलाई।
ए, thank you. ए, हजुर।
उपचार पनि हुने, हेल्दी पनि हुने, एकदम राम्रो छ। हजुर पनि आउनुहोस् है।
ए हस्, thank you ma'am, हजुरले राम्रो देख्नुभयो, हजुरको नजरै राम्रो हो क्या।
Thank you, thank होइन, वास्तवमा हजुरको राम्रो नभए त नजरले मात्रै हेर्न पाइँदैन नि।
अनि ए, ठिक छ, ठिक छ। मान्छे सबैजना आउनुहुन्छ, सबैजना खुसी नै हुनुहुन्छ। हजुर पनि यसरी नै सुखी खुसी हुनु, हामी सधैँ यस्तै देख्न पाऊँ, दीर्घायु हुनु है, बाँचिरहनुहोस्। अनि हामी त्यही नै चाहन्छौँ। तर हाम्रो यहाँ छ, हजुरले भने जस्तै राम्रो पनि छ, किनभने हामीले यहाँ शिरोधारा पनि गर्छौँ। एन्जाइटी डिप्रेसन भएकोलाई हेर्नुहोस् त, शिरोधाराको बेड त्यस्तो छ। हाम्रो म्यामले यहाँ स्टिम लिइरहनु भएको छ, हर्बल स्टिम है।
हर्बल स्टिम एकदम।
यसमा एकदमै हामीले प्योर हर्बल राखेका छौँ है। यसमा प्योर हर्बल र ताजा हर्बल राखेर हामीले उहाँलाई स्टिम दिइरहेका छौँ। यसले त उहाँलाई साइनोसाइटिस, पिनास, युरिक एसिड, बाथरोगको कुरालाई पनि राम्रो, प्रेसरलाई पनि राम्रो है। अनि तपाईँको ब्लड सर्कुलेसन राम्रो हुने, त्यो सँगसँगै तपाईँ टक्सिक चिजहरू पनि निक्लिने है, एकदमै राम्रो हुन्छ क्या यो स्टिम। अहिले त जाडो सिजनमा त झन् हजुरले यो स्टिम असाध्यै राम्रो। गर्मी सिजनमा त अब पसिना आउँछ पनि, यतै हिँड्दा पनि। अहिले त जाडो सिजनमा हुँदैन नि त, चिसो लाग्छ। त्यस्तो बेलामा यो स्टिम लिएको असाध्यै राम्रो। स्टिमले मेन्टल्ली फिजिकल्ली रूपमा एकदम पूर्ण रूपमा शरीरलाई हल्का स्वस्थ बनाउँछ क्या, एकदम मनलाई हल्का हुने, शरीरलाई पनि हल्का हुने हुन्छ।
एकदम राम्रो लाग्यो मलाई।
हस् म्याम।
Thank you.
हजुर, welcome. ल हेर्नु साथीहरू, यस्तो छ हाम्रो, क्लिन छ, क्लियर छ, स्वस्थ छ। हजुरहरू आउन सक्नुहुन्छ। हाम्रो यहाँ पाइल्सको अपरेसन पनि गर्छौँ कि हामी क्षार सूत्रद्वारा है, पाइल्सको गर्छौँ, नसा च्यापिएको, हड्डी खिएको है, अनि जुन कि तपाईँहरू त्यो सियाटिका भन्छ नि, पछाडि नसा च्यापिएको हुन्छ नि, त्यसको लागि एकदमै राम्रो। अनि पाइल्स तपाईँलाई समस्या छ, अनि गाह्रो भएको छ, तपाईँहरूलाई त्यस्तो कुनै प्रब्लम छ भने त्यो पनि राम्रो। अनि त्यो सँगसँगै नसा च्यापिएको सँगसँगै तपाईँको यो एलोपेसिया, कपाल झर्ने है, अनि कपालहरू नउम्रिने एलोपेसिया समस्या, त्यस्तो अवस्थामा पनि हामीले एकदमै राम्रो ट्रिटमेन्ट गर्छौँ। जुकाहरू लिच थेरापी लगाउँछौँ। अनि हाम्रो अकुपञ्चर पनि छ, फिजियोथेरापी पनि छ। हाम्रोमा धेरै सेवा सुविधाहरू छ, हजुरहरू हाम्रोमा आउन सक्नुहुनेछ है। देख्नुभयो त साथीहरू है, हाम्रो यो स्वस्तिमा आयुर्वेद उपचार केन्द्रलाई यसरी अवलोकन गर्नुहोस्। हेर्नुहोस्, म्यामले पनि स्टिम लिइरहनु भएको अवस्था छ र उहाँहरूलाई हामीले स्वस्थ बनाउँदैछौँ है। उहाँलाई पहिला आउँदाखेरि उहाँलाई गाह्रो थियो, अहिले थेरापी गरेर स्टिम लिँदा उहाँलाई केही राहत भएको छ है। अब त्यस कारणले तपाईँले यहाँ हरेक सेवा सुविधा लिन सक्नुहुनेछ। हाम्रो यस स्वस्तिमा आयुर्वेद उपचार केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ है साथीहरू, मित्रहरू। लोकेसन कहाँ छ भन्दाखेरि है, हजुरहरूलाई यो जुन गङ्गोपु चोकदेखि अगाडि हुँदै गणेशस्थान, गणेशस्थानभन्दा अलिकति अगाडिपट्टि बानियाटार जाने बाटोमा है, माथि जल्पा पर्छ अनि बिचमा बानियाटार, त्यहाँ अगाडि माउन्ट भ्यू रेडियन्ट स्कुल भन्ने छ, अनि त्यसको अपोजिट साइडमा स्वस्तिमा आयुर्वेद उपचार केन्द्र छ। हजुर यसमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्, thank you, by.